तपाईहरुको पनि वर्क पर्मिट आयो हैन, अब मेनपावरले एजेन्टले ल वर्क पर्मिट आयो, अब अलिअलि पैसा तिर्नुपर्छ भन्छ। अनि तपाईहरुलाई चाहिँ वर्क पर्मिट सक्कली होला कि नक्कली होला भन्ने डर छ भने चाहिँ यो भिडियो तपाईहरुको लागि केही हेल्पफुल हुन सक्छ है। मैले जानेको कुराहरू चाहिँ म भन्छु, कसरी वर्क पर्मिटलाई भेरिफाई गर्न सकिन्छ र त्यहाँ वर्क पर्मिटमा स्पेसल स्पेसल कुरा के चाहिँ हेर्नु जरुरी छ हामीले सक्कली हो कि नक्कली हो कि भनेर थाहा पाउनको लागि है। एक्ज्याक्टली नै चाहिँ अब कि त्यो कम्पनीलाई थाहा हुन्छ कि इमिग्रेसनलाई थाहा हुन्छ है, 100% सक्कली हो कि 100% नक्कली हो भनेर। तर मोटामोटी चाहिँ हामीले आफैले पनि रिसर्च गऱ्यौँ भने मोटामोटी चाहिँ थाहा हुन्छ यो सक्कली हो कि एडिटेबल छ कि या कसैको अर्काकोमा त्यो फन्टहरू मिलाएर एडिट गरेर पठाएको छ कि भनेर है। सबै कुरा एडिट गर्न सम्भावना छैन। कुन कुन कुरा चाहिँ हामीले त्यो वर्क पर्मिटमा भ्यालिडेट गर्न सक्छौँ, सही छ कि छैन भनेर हेर्न सक्छौँ भन्ने विषयमा चाहिँ आज यो भिडियो बनाइरहेको छु। अब म सर्वप्रथम त पहिला यहाँ ल्यापटपमा स्क्रिन रेकर्ड गर्छु, त्यही भिडियो यसमा अट्याच गरेर बनाउँदैछु।
त्यहाँ कम्पनीको नाम भइगयो, कम्पनीको ठेगाना, अनि त्यो कम्पनीको रजिस्ट्रेसन नम्बरहरू, सिएनपी नम्बरहरू यसरी लेखेको हुन्छ। अनि मुख्य भनेको यसमा चाहिँ कम्पनीको नाम, ठेगाना र यो नम्बरहरू यो के को लागि हो त भन्दाखेरि यो आविजुअल दे मुङ्का, यो कामको लागि, स्थायी बस कामको लागि भनेर यो पर्मानेन्ट रूपमा जारी गरेको चाहिँ वर्क पर्मिट हो। त्यो चाहिँ कहिलेदेखि भन्दाखेरि यो मेरो 26/7/2024 देखिको हो। अनि यो त्यो दिन जारी भएको हो क्या, त्यो दिनदेखिबाट लाग्छ। यो मेरो चाहिँ 5/6/2024 मा जारी भएको। यो मैले आउन चाहिँ म फेब्रुअरीमा आएको हो कि फेब्रुअरी 2024 मा आएको हो, तर त्यो मेरो आएको कम्पनी नभएर यो नयाँ कम्पनीको नयाँ हो। यसमा चाहिँ काम के हो भनेर यहाँ लेखेको हुन्छ है, खुलाउनु पर्छ त्यो जरुरी। अब के काम हो, काम त जे लेखेर जे पनि लगाउन सक्छ। मेरो चाहिँ यहाँ चाहिँ लुक्रातोर बुकतरिया छ है, बुकतरीमा काम गर्ने मान्छे भनेर जनाएको छ। तर म वेटरमा काम गर्छु। यो चाहिँ कम्पनीभित्र अब जेमा वर्क पर्मिट भयो भने त्यसमै काम अराउन सक्छ। यसमा चाहिँ केही उसमा यताउति यहाँ हुँ गर्न भएन, जेमा काम अराउँछ त्यसमै अराउने हो। र यहाँ राम्ररी हेर्नु होला, तपाईँको के काम हो, नम्बरसहितको काम त्यहाँ लेखेको हुन्छ, त्यहाँ लेख्नै पर्छ तपाईँको। अब कोहीको वेयर हाउस छ भने वेयर हाउस होला, के होला अब होइन, अब विभिन्न किसिमको, कोहीको अब मुचितोर होला, कोहीको एग्रिकल्चरको होला, कोहीको के होला, अनेक हुन्छ कम्पनी अनुसार। अनि त्यहाँपछि आफ्नो नाम भइगयो है, नाम लेखेको हुन्छ पासपोर्ट अनुसारको। तपाईँको नाम के हो, मेरो नाम चाहिँ राजन रेग्मी हो, त्यही अनुसार छ। अनि तपाईँको डेट अफ बर्थ हुन्छ है। अब डेट अफ बर्थ अब मेरो यो छ, म यसलाई हाइड गर्छु, तपाईँहरूको के छ हेर्नु होला। मेन भनेको यो सिएनपी नम्बर हो, जुन यो वर्क पर्मिटसँग जारी भएर आउँछ। यो चाहिँ हाम्रो युनिक नम्बर हो यो रोमानियाको लागि। यो चाहिँ जो पनि रोमानिया आएर टिआरसी कार्डको लागि अप्लाई गर्छ, यहीको आधारमा चाहिँ सबै कुरा ट्याक्सहरूको हिसाब यही हुन्छ। र यसमा चाहिँ एकदमै हेर्न पर्ने कुरा भनेको यो 7 अगाडि छ भने यो पुरुषको लागि हुन्छ है। त्योभन्दा पछाडिको दुईवटा अङ्कले तपाईँको डेट अफ बर्थको लास्ट बर्थ इयर जनाउँछ है। त्योभन्दा पछाडिको दुईटाले तपाईँको बर्थ मन्थ जनाउँछ भने त्योभन्दा पछाडिको दुईटाले बर्थ डेट जनाउँछ। 7 स्टार छ भने तपाईँ मेल हो, त्योभन्दा पछाडि तपाईँको इयर अफ बर्थ हो, त्योभन्दा पछाडिको मन्थ अफ बर्थ हो, त्योभन्दा पछाडिको बर्थ डेट, यसै गरी बर्थ डेट राखेको हुन्छ। त्योभन्दा पछाडिको यो अर्को दुईटा अक्षर चाहिँ यो यसको यो जुडियलको नम्बरहरू हुन्छ है। त्यहाँभन्दा पछाडि अब यो जारी भएको नम्बरहरू गरेर एकदम युनिक तपाईँहरूकै सबै तपाईँहरूको मा हुन्छ, सबै डिटेलहरू तपाईँहरूकै हुन्छ। यसमा चाहिँ अब एडिट गर्नेले सितिमिति त्यसरी गर्दैन। अनि तल पासपोर्ट नम्बर भइगयो, यहाँ अलि राम्ररी हेरौँ अझै। सिएनपीमा चाहिँ हेर्नै पर्नेवाला छ क्या, तपाईँको आफ्नो त्यही अनुसार पासपोर्ट नम्बर मिल्या छ कि छैन हेर्नु पर्यो, सिएनपी नम्बरमा पनि तपाईँहरूको डिटेल छ कि छैन हेर्नु पर्यो, अनि यो कहिले इस्यु भएको हेर्नु पर्यो है। अब त्यहीँ देखाउँछ र कहिलेदेखि लागु हुन्छ भन्ने। अब यो चाहिँ कन्ट्र्याक्ट बनाउनु पर्छ होला सायद त्यो बेलासम्म। हाम्रो चाहिँ ठ्याक्कै यही माथि लेखेको डेटमै कन्ट्र्याक्टमा साइन गराएको थियो है। अब त्यही अनुसारको अनि यति भएपछि कन्ट्र्याक्ट साइन गराएर तपाईँहरूको इमिग्रेसन लान्छ र यहाँ चाहिँ यो कसले साइन गर्यो भनेर देखाएको छ है। यसमा चाहिँ अब यो digitally sign by inspector general यो ब्युरो पेन्ट्रु इमाग्रेरी कारासेब्रियन भन्ने छ। अनि डेट छ, यो कहिले साइन भयो त भन्दा डेट 2024-7-26। अब यसमा यो डेटमा साइन भयो, यो हेर्नु पर्यो। हामीले यति हेर्न सक्यौँ भने अनि अब मेन भनेको यो तपाईहरुको यहाँ प्याटर्नहरू देख्न सक्नुहुन्छ है, विभिन्न किसिमको प्याटर्नहरू। यो एडिट गर्दाखेरि यो प्याटर्नहरू पुरिने या अरू कुनै ओभरल्यापहरू भएको छ छैन हेर्न पर्यो है। अब डेटहरू समयहरू मिलिरहेको छ कि छैन, अनि के भइरहेको छ, कसो भइरहेको छ। मेरो चाहिँ यो वर्क पर्मिट 2024 को 7 महिना 26 मा आएको हो। यिनीहरूले अप्लाई चाहिँ 6 को महिना 5 मा गरेका रहेछन्, किनभने पहिला अनलाइनबाट आवेदन दिएर गर्नु पर्यो अनि अलिकति टाइम लाग्छ। अनि अलि भेरिफिकेसनको लागि हेरौँ तपाईँको कम्पनीको नाम, मेरो चाहिँ कोल्चर सर्कम एसआरएल भन्ने छ है, यो भइगयो। अनि यसको यतातिर हेरौँ बुट्टाहरू केही छ, केही फरक छैन। एसआरएल फन्टहरू पनि यस्तै आउँछ क्या, ठ्याक्कै फन्टहरू पनि हामीले हेर्नु जरुरी छ। अनि कहीँ ओभरल्यापिङहरू छ कि छैन, एड्रेसहरू ठिक छ कि छैन है, रजिस्ट्रेसनहरू त्यहाँ ठिक छ कि छैन भनेर हामीले हेर्न सक्छौँ यसको लागि। अब यति गरी भ्याएपछि हामीले यसलाई अनलाइनबाट चेक पनि गर्न सकिन्छ है। पहिला त अब गुगलमा जानु पर्यो, क्रोममा, ल्यापटप अब मोबाइल जेबाट नि मिलिहाल्यो। अनि कम्पनीको नाम टाइप गर्नु पर्यो। तपाईँको वर्क पर्मिटमा के कम्पनीको नाम छ है, त्यही कम्पनीको नाम टक्क चेक गर्ने। अनि यहाँ आइहाल्यो तपाईँको यो कम्पनीको नाम, दिन भने अब बाट भने कारासेब्रियनबाट। अब यहाँ तपाईँलाई के के चाहिन्छ सबै कुरा छ यहाँ। रिभ्यू सिभ्यू पनि हानेको छ भने त्यहाँ देखाउँछ है, वेबसाइट पनि खोल्न मिल्छ, कन्ट्याक्ट डिटेलहरू सबै कुरा तपाईँले यसमा पाउनुहुन्छ। अनि म्यापहरू पनि खोलेर गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ हेर्न पर्यो कम्पनीको नाम, अब यहाँ त्यो कम्पनीको डिटेलहरू मिलेको छैन भनेर भेरिफिकेसन गर्न सक्नुहुन्छ तपाईँहरूले। सिएनपी नम्बरहरू, रजिस्ट्रेसन नम्बरहरू, ठेगानाहरू, कम्पनीको नामहरू है, सबै कुरो त्यसमा मेन्सन छ। यहाँ मिल्छ पनि है, मिल्छ भने त्यो अब ओरिजिनल मान्नु पर्यो, मिल्दैन भने एडिटेड हो कि भन्ने त्यो सम्भावना हुन्छ। त्यसैले आरामले तपाईँहरूले यसलाई भेरिफिकेसन गर्न सक्नुहुन्छ। यति गर्नुभयो भने अब ओरिजिनल र नओरिजिनल त उनीहरूलाई नै थाहा हुन्छ है, अब जसले इस्यु गरायो र जसले गर्यो, नत्र भने हामीले हेर्ने चाहिँ यही विषयमा यति यति गरेर हेऱ्यौँ भने चाहिँ हामीले धेरै जान्न सकिन्छ यो कुराहरू चाहिँ। अब कम्पनीको नाम छ, अनि अब त्यहाँ रजिस्ट्रेसन नम्बरहरू छ, सबै कुरा छ। अब डेट अफ इस्टाब्लिसदेखिबाट अब यो कम्पनीको फाइनेन्सियल रिपोर्टहरू सबै राखेको हुन्छ क्या अनलाइनमा, त्यो पब्लिकली हेर्न मिल्ने गरी। अनि त्यही अनुसारको अब मिलेको छ कि छैन भनेर त्यो वर्क पर्मिट, अनि यतापट्टि हेर्ने कम्पनीको डिटेलहरू सबै देखाउँछ, ठेगानाहरू यताउति सबै है, फोन नम्बरदेखि कुन छ, फुल लोकेसन, अनि अफिस कहाँ छ, इमेल। यसरी हामीले हेर्न सक्यौँ भने चाहिँ अलि हुन्छ। अब यहाँ हेरौँ, यसको चाहिँ फाइनेन्सियल रिपोर्टहरू जस्तो पनि राखेको हुन्छ। 2024 सम्मको मात्रै रहेछ यो चाहिँ है, 25को राखेर रहन्छ, 26को अब अहिले हुँदैछ। त्योमध्ये अब नेट प्रफिटहरू कहिले के कहिलेदेखि खुलेको, कति कति छ, नाफामा छ कि घाटामा छ कि, इम्प्लोइहरू कति छ, सबै कुरा यहाँ यसरी राखेको हुन्छ। अब हामीले भेरिफाई गरिहाल्यौँ, त्यतापट्टि नामहरू, ठेगानाहरू, रजिस्ट्रेसन नम्बरहरू के के हो र आफ्नो सिएनपी
यति पाइसकेपछि चाहिँ अलिकति ठिकै होला भन्ने चाहिँ हामीले भन्न सकिन्छ।
आशा छ यति देखिसकेपछि तपाईँहरूले चाहिँ अब कम्पनीमा वर्क पर्मिट कस्तो छ, के छ, अब सक्कली हो कि नक्कली हो कि के हो भन्ने तपाईँहरूलाई डर छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूलाई एकदमै हेल्पफुल हुन्छ होला जस्तो लाग्यो। अनि त्यही भएर मैले भिडियो बनाएँ। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकन पनि थिच्नुभयो भने मैले आगामी दिनमा पोस्ट गरेको भिडियोहरू चाहिँ तपाईँहरूले तुरुन्तै नोटिफिकेसन पाउनुहुन्छ। यति भन्दै अहिलेको लागि म बिदा चाहन्छु। हस्त, नमस्कार।